पनि अब यहाँ।
अनि यहाँ आएर हुन्छ त, ढिलो आउने टाइममा पनि छैन है तिम्रो आउने टाइम।
आउँदा आउँदा बाटोमा ढिलै भइहाल्यो, अनि के गर्नु मैले?
त्यस्तो गरेर हुन्छ? प्रोड्युसरहरू त मरिहाल्छन् नि, यसरी ढिलो आयो भने त मुभी कसरी हुन्छ त? 3 बजिसक्यो यार, यतिखेरसम्म आएर कतिखेर गर्ने हो, कतिखेर मेकअप गर्ने हो फेरि अझ झन्।
अब गर्छु भने के भन्छ, छिटै आउँछु भनेर आइरहेको थियो, बाटोमा आउँदा आउँदा ढिलो भइहाल्यो, म के गर्नु त यार।
ठिक छ। अनि आजको कस्तो छ त तयारी?
आजको तयारी अब सुटिङमै होला नि। अब
अनि सरहरूले कतिखेर बोलाउनु भयो नि त तपाईँलाई?
सरहरूले त बोलाउनु त अलिकति 12 बजीतिरै बोलाउनु भएको थियो, हेर्नुहोस् न आउँदा आउँदै ढिलो भयो।
त्यस्तै हो, नेपालको जामले गर्दा हो कि क्या हो? तपाईँलाई पनि त्यही नेपालको जामले इफेक्ट गर्यो कि क्या हो?
ए मनिष यार, तपाईँ हिरो भए हिरो मान्छे कहाँ
हजुर हजुर,
ओहो सर नमस्ते नमस्ते नमस्ते।
यहाँ यता अल्मलिएर बसिरहे? नमस्ते नमस्ते। कहाँ उता काम परिसक्यो, यहाँ गफ हानेर बसेर हुन्छ त केटीसँग?
गफ हाने होइन नि सर, उहाँ टाइममा आइदिनु भएन क्या, त्यही भएर हो क्या सर।
को हो र उहाँ?
उहाँ हाम्रो एउटा एज अ आर्टिस्ट हो नि, उहाँ पनि
के को
हाम्रो शिल्पा भन्ने आर्टिस्टमा राखिरहेको छौँ, टाइममै आइदिनु भएन, त्यही भएर आज अलिकति रिस उठिरहेको छ क्या मलाई।
कहाँ राखेको भनेको? उता ढिलो भइसक्यो कि सुटिङ यार, बिहान नि ढिलो आउनुभयो तपाईँहरू, अहिले पनि यहाँ गफ हानेर नबनाउनु जाऊँ।
म त बिहान 6 बजे आइपुगेको थियो, तपाईँलाई कसले भने यार यतिखेर म ढिलो आएँ भनेर?
खै यहाँ ग्रुपमा मलाई त्यही कुरा लागेको थियो अनि त्यही भएर हो।
म त बिहान 6 बजे आइपुगेको थिएँ।
अनि यहाँ गफ हानेर बस्ने त तपाईँहरू काम होइन नि त सुटिङमा। यहाँ मान्छेहरूको फिल्मको कुरा छ यार, सवाल छ, उता सुटमा के के पर्छ हेर्ने हो नि त। यहाँ अब गफ हानेर बसेर हुन्छ चौरमा? तपाईँलाई फिल्म खेल्नलाई ल्याएको हो, हिरो बनाउन ल्याएको हो, यता डेटिङ जसरी गफ गरेर बस्नको लागि त होइन नि त।
कहाँ म डेटिङ बसेको छु यार, तपाईँ के भन्नुहुन्छ यार तपाईँ?
अनि के त यहाँ दुईजना देख्यो त, यी देखेको त
त्यस्तो होइन नि, उहाँ यहाँ चाहिँ सम्झाइरहेको थिएँ मैले उहाँलाई होइन, ढिलो नआउनुहोस्, टाइममा आइदिनु पऱ्यो भनेर।
के सम्झाउनु भएको थियो? तपाईँ नअल्मलाइदिनु होला होइन, उहाँ हाम्रो हिरो हुनुहुन्छ उता फिल्मको होइन, त्यही भएर उहाँ जानुहुन्छ।
ए हामी सँगै हो, सँगै सुटिङ फिल्म खेल्दैछु।
कस्तो सँगै कहाँ कहाँ कुन फिल्ममा, अर्को फिल्ममा पनि खेल्न लागेको?
अर्को होइन, यही फिल्ममा हो, उहाँ चाहिँ मेरो सँगैको साथी हुनुहुन्थ्यो होइन, त्यही भएर उहाँ टाइममा आइदिनु भएन, त्यही भएर म अलिकति उहाँलाई सम्झाइरहेको थिएँ कि त्यही भएर।
उहाँलाई कसले राखेको छ र रोलमा? छैन त, रोलमा राखेको कसले छ? कसले राख्यो उहाँलाई?
अनि डाइरेक्टर सरले तपाईँलाई बोलाउनु भएको भने होइन?
हजुर हजुर, डाइरेक्टर सर।
अनि
तपाईँलाई?
हजुर,
मसँग त केही कुरो गरेको छैन फेरि।
खै हाम्रो डाइरेक्टर साहब पनि खै के हो अब, त्यो मैले त पनि बुझेको छैन
खै त
होइन, डिरेक्टरले मलाई भनेको छैन, त्यही भएर तपाईँ अहिले जान सक्नुहुन्छ होइन।
होइन,
उहाँलाई चाहिँ एकछिन नअल्झाइदिनु होला, तपाईँहरू केही त होइन त्यस्तो। त्यसो भए मैले फेरि ए बिर्सेँ, केटी खोजेको हो कि मैले?
त्यस्तो मेरो केही पनि छैन उहाँसँग।
उहाँ त केटी न केटी न केटा भनेर जस्तो मैले केटीलाई होइन, मैले केटी खोजेको थिएँ।
देख्न त उहाँ त केटी नै देखिनुहुन्छ त नि।
अब उहाँको बारेमा अलिकति बुझ्नुपर्छ। अब मैले अहिले चाहिँ भन्नु सक्दिनँ तपाईँलाई होइन, म कुरा गर्छु डिरेक्टरसित के रहेछ कसो रहेछ। मैले चाहिँ केटी खोजेको हो कि एकजना नपुगेर।
अनि तपाईँले केटी खोज्नु भएको रहेछ के? म चाहिँ केटा जस्तै छु र? के देख्नुभयो तपाईँको आँखाले? लु भन्नुहोस् नजरले।
अब आँखाले जे देखे पनि हामीले खोजेको पात्र अर्कै हो, तपाईँलाई होइन नि त, तपाईँलाई होइन, त्यही भएर।
किन होइन चाहिँ? अब डाइरेक्टर सरले ल्याउनु भयो मलाई।
अब डाइरेक्टरलाई म त्यो फिल्मको निर्माता हामी हो नि त, हामीले भनेर हुन्छ नि त, मैले भनेर हुन्छ कहाँ? अब डाइरेक्टरले भनेर हुन्छ त। डाइरेक्टरलाई भन्नु है,
त्यसो नभन्नुहोस् सर होइन,
रूपो सर रिसाहा भनेर भन्नु, उहाँ हुँदैन। मैले केटी खोजेको हो।
तपाईँ त्यस्तो नभन्नुहोस् सर होइन, किन भन्दाखेरि उहाँलाई डाइरेक्टर सरले बोलाइसक्नु भएको छ, किनकि आज उहाँहरूको पनि त केही पहिचान होस् भनेर
कट गरौँ त, कट गरौँ।
Cut cut cut.
नै।